टुप्पै भर्खर त्यो चुचुला ए लु
रोड चाहिँ फेरि यस्तो रहेछ नि त नि,
भर्खर त्यो होइन त्यो टुप्पा टुप्पामा त्यो सेतो सेतो छ नि कोपिला, ऊ त्यहाँ मात्रै फुलेको।
डाँडा पुग्न अब धेरै, डाँडा पुग्न धेरै छैन भने मात्रै है कान्छा। अब म त खै। गुड मर्निङ, नमस्कार सबैजनामा। आज चाहिँ हामी लाली गुराँस हेर्न आएको। के डाँडा अरे डेरी?
जलजले मिल्के
जलजले मिल्के डाँडामा आज चाहिँ हामी यो हेर्ने भनेर पहिलाको प्लानमा आइपुगेछ, तर अब स्वास्थ्यले साथ नदिए पनि
ट्याङ्के साथ नदिए पनि हामीले ओरिजिनल दुध,
आएको छ। अनि अब पहिले चाहिँ यो अर्ग्यानिक गाईको दुधबाट अब सुरु हुँदैछ, किनभने चिसो चिसो हावा लागेको हुनाले।
गाईको दुध, अर्ग्यानिक दुध यहाँ भइहाल्छ चाल्ने हो, अलिकति खायो भने लागेन म खान्छु।
अनि यो सबै भिर पारा डाँडा यस्तो छ, एकदमै राम्रो। यो चाहिँ अब होटल सबै कुरो खान पाउने, टोइलेट बाथरुम सबै रहेछ। यो चाहिँ अरू साथीहरूको गाडी, हाम्रो चाहिँ यो गाडी हो।
यो
किनभने चिसो चिसो हावा चाहिँ आछ। यतापट्टि चाहिँ क्लाउडी छ। गुराँसको रुख चाहिँ ऊ त्यतातिर छ, तर गुराँस चाहिँ अलि सिजन नआइरहेछ। हामी अलि अगाडि नै आयो, किनभने हाम्रो टाइम त्यस्तै परेर त्यसरी आयो। न गुराँस नफुले तापनि गुराँसको फुल अब एक दुईवटा फुलेको छ देखियो, त्यसैमा मन बुझाउँछौँ, चित्त बुझाउँछौँ। अनि अब एउटा दुईवटा फुलेको छ, मेरो छोराछोरीलाई देखाउँछु। अब गुराँस नफुले तापनि केही छैन, डाँडा हेरियो, रुख हेरियो, चिसो मन र भारी ज्यान लिएर चाहिँ अब गुराँस हेर्न नपाएर दुखी भए पनि जाँदैछौँ। एक खुसी पनि छौँ, किनभने यो जिन्दगीमा हामी नेपालमै जन्मेर, पहाडमै जन्मेर हुर्केर पनि यो ठाउँमा हामी आएको थिएन। जे कारणवश आउनु पाएँ। हाम्रो आउने कुनै आँट भन्ने चाहिँ थिएन, तर अब हाम्रो यति धेरै स्ट्रङ भान्जाले चाहिँ यति धेरै दुःख गरेर यहाँसम्म गाडी ल्याइदियो। भान्जालाई पनि धेरै धेरै धन्यवाद। भान्जालाई पनि आँटेको चिताएको सबै कुरो यो डाँडा काँडाको लाली गुराँसले इच्छाहरू पुरा होस्। हाम्रो पनि सबै रहर चाहना इच्छा छोराछोरीको सबै पुरा होस्। यी डाँडा काँडाका सबै देवी देउराली भगवान्हरूले हामी सबैलाई रक्षा गरून्। यो चाहिँ तीनजुरे मिल्के डाँडा। अब घुम्न गएको हामी खास भने लाली गुराँस हेर्नु, तर लाली गुराँस हेर्ने भन्दा पनि अब त्यो डाँडामाथि सानो पाथी भएर छ भन्ने चाहिँ फेरि कसैले भिडियो पनि हालेको थिएन, हामीलाई थाहा थिएन कि। उहाँ गएपछि थाहा भयो कि पाथी भएर माथि डाँडामा छ। तलबाट हेर्दा पाथी भएर डाँडा पुग्न त समस्या जस्तै देख्यो, र पनि अब सबैजना गएको ठाउँमा के भयो त नि भनेर अब स्वास्थ्यले साथ त खासै दिएको थिएन। त्यो माथि डाँडामा पुगेपछि झन् अब हाइटमा पुगेपछि झन् अब उकालो हिँड्नको एक त समस्या स्या स्या नै थियो, त्यही माथि पनि अब अर्कै फिल भयो कि अलि माथि हाइटमा गएपछि त अक्सिजनको कमी जस्तै जस्तै भयो। त्यो पनि अब मेरो श्रीमानलाई चाहिँ खासै हिँड्न सक्ने आँट थिएन, र पनि अब भान्जाले बोकेर भयो भने पिराउनु भयो, किनभने भान्जाले अब गएदेखिको अन्तिमसम्म गाडीमा त बोकेको थियो नै, यसको लागि धेरै धेरै धन्यवाद छ भान्जा। त्यही माथि पनि अब मामालाई बोक्नुपर्ने स्थिति आयो कि, हुन त अब भान्जालाई बोक्नु लाउने रहर त कसैलाई पनि होइन, तर अब अलिकति भान्जालाई अब हाम्रो उमा चाहिँ अब दान दक्षिणा गरेर टिका लाएर खुट्टामा ढोगेर चाहिँ उसलाई दान गर्नुपर्ने चिज हो। तर अब बाइचान्स अब अलिकति उकालोमा गर्दाखेरि उहाँले नै बोक्नुपर्ने स्थिति आयो। र पनि अब यसको लागि चाहिँ पाप नलागोस् हे भगवान्, सधैँभरिलाई भगवान्ले साथ दियोस्, आशीर्वाद दियोस्, आशीर्वाद लागोस्। अब बोक्नुपर्ने स्थिति नै भएपछि त्यहाँ चाहिँ त्यस्तो भएपछि अब डाँडामा पुगेपछि चाहिँ यस्तो भयो कि अर्कै संसारमा पुगेको जस्तै। हुन त अब आफ्नो आफ्नो सोचाइ हो, माथि त अब पाथिभराले साथ दिएको हो कि भगवान्ले आशीर्वाद दिएको हो कि माथि पुगेपछि त फर्किनै मन नलाग्ने, यति धेरै आनन्द स्वर्गमा पुगे जस्तो भयो। र माथि पुगेपछि फेरि मलाई पनि के हो भने एकदमै फ्रेस जस्तो भइदियो। त्यो भएपछि त हामी त्यहाँ नगएको भए त एकदमै ठुलै कुरा छुट्ने थियो जस्तै लाग्यो। र पनि पुग्यो, पाथिभराको दर्शन गरियो। एउटा रुख फुलेको थियो, त्यस पनि अब फुल पनि हेरियो। यी ओह्रालो झर्नेहरू चाहिँ उनीहरू गएर आइसकेको हो। उहाँहरूले भने कि अब यति धेरै साह्रो गाह्रो हुँदा पनि बोकेर भए पनि पुग्न पर्ने नै रहेछ उनीहरूलाई नि भन्यो। अब त्यतिखेर अब पुग्नै पर्ने थियो, आधी बाटोमा फर्किने कुरा नि भएन। त्यही भएर उकालोमा बोक्दै तान्दै गरेर पनि गयो। अब ठाउँ पनि एकदमै राम्रो। अब टोइलेट बाथरुम पनि अब बिचबिचमा समस्या पनि नहुने। त्यही भएर अब विश्वास नगरे अब मेरो बुढाको गोजीमा चाहिँ त्यो वाइपर हो। र पनि अब टोइलेट बाथरुमहरू गर्नलाई सजिलो हुन्छ भनेर। अनि अब यो उकालो जानलाई चाहिँ अब एकदमै अब धेरै नै राम्रै कुरा हो यो चाहिँ। अब लड्छ भनेर समाउँदै हिँड्ने, पानी आउँछ घाम आउँछ भनेर फेरि यो सबै टिन ओढाउने व्यवस्था गर्ने, के भन्छ यसलाई चाहिँ कम्युनिटी भन्छ कि ओडा भन्छ, यिनीहरूले चाहिँ एकदमै राम्रो व्यवस्थित गरेको। अब यो टेकाहरू पनि अब लामो फड्का पनि छैन, सानो बच्चाले पनि फड्का मार्न सक्ने खुल्किलाहरू भन्छ। यो बच्चाहरू चाहिँ मेरो सब्सक्राइबहरू हो। कहिलेकाहीँ परिस्थितिवश के गर्ने, अब मान्छे बुढो भयो भने मन बुढो नहुने रहेछ। अब सानो बच्चासँग नि बच्चा जस्तै भइदिनु पर्ने, टिनेजरसँग टिनेजर जस्तै भइदिनु पर्ने। मैले भिडियो बनाउँदाखेरि यो बच्चाहरू यति धेरै एक्साइटेड भयो कि हजुरको च्यानलको नाम के हो भने मैले पनि च्यानलको नाम फ्याट्टै बताइदिइहालेँ। बताइदिने बित्तिकै उनीहरूले त्यहाँनिर गुगलमा खोजेर निकालिहाल्यो। निकाल्ने बित्तिकै यो चार भाइले मलाई फटाफटी सब्सक्राइब पनि गरिहाल्यो। त्यही भएर यो बच्चाहरूलाई छुटाउने कुरा नि भएन। यो बच्चाहरूको छेउमा त म पनि त्यही बच्चाहरूको एज हो कि जस्तै फिल भएको। यति रमाइलो बच्चाहरू हो कि कहाँबाट आएको। यो बच्चाहरूलाई पनि धेरै धेरै आशीर्वाद, यी पाथिभरा माताले सधैँभरि भगवान्ले आशीर्वाद दिउन्। मेरो छोरी चाहिँ एकदम थकानको अवस्था फ्यात्तै बसिदिएछ। र पनि अब यो मेरो बच्चाले उकालो भन्ने यस्तो देखेकै थिएन। र पनि अब यहाँ हिँड्न सजिलैसँग हिँड्थ्यो कि झर्दा पनि सजिलैसँग झर्थ्यो। मलाई चाहिँ अब यिनीहरूले बोक्नै लाउँछ कि जस्तै लागेको थियो। तर मलाई र डेरीलाई समेत हात समाएर लाने ल्याउने गर्दा त एकदमै अब एक्सर्साइज भनौँ कि के भनौँ, यो चाहिँ प्र्याक्टिस नै गरेर गएको जस्तै लाग्यो मलाई। हामीले प्र्याक्टिस त अब यहाँ पहाडहरू चढ्ने अब कहाँ पाउने र गरेकै थिएन। अब एकैचोटि गर्दा पनि अब हिँड्न ओर्न चाहिँ सक्ने नै रहेछ।
नाम थर बताइदिनु पर्यो।
बाजेको चाहिँ
हजुरको। हजुर।
मेरो नाम चाहिँ गोपाल दाहाल भन्दा साराले चिन्छन्, चिन्ने नाम चाहिँ, तर नागरिकमा चाहिँ युवराज दाहाल हो।
हजुर। हजुर। युवराज दाहाल।
हजुर। त्यसो हुँदाखेरि अब पाथिभरा माताका बारेमा चर्चा यसो दुई चार कुरा जान्न चाहनुभयो त हजुरले है।
हो हजुर हजुर, त्यही भएर।
अब ल गर्दै गरौँ। अनि यी पाथिभरा भगवती माता ताप्लेजुङमा आएर बसेछन् अघि सत्ययुगमा।
हजुर।
माताको जन्म हिमालमा भएको, हिमालका पाथिभरा पनि देखिन्छन् यहाँबाट है।
हजुर। हजुर हजुर।
अनि गरौँ न एकछिन, गरौँ एकैछिन 5 मिनट।
एकैछिन 5 मिनट है हजुर, 5 मिनटको लागि मात्रै है।
अनि त्यहाँदेखि ताप्लेजुङमा आएर गुप्त बसेछन्।
हजुर।
अनि उँभौली पर्वमा अब गोठौँबो लग्यो नि त, उँभौलीमा भेडा गोठ लगेर फेदमा तल राखेर बसेछन् अरे।
हजुर हजुर हजुर।
बेलुका 900 भेडा थिए अरे।
हजुर।
बिहान उठेर हेर्दा छैन भेडा।
त्यो।
सारा दिन खोज्दा कति दिन खोजे नभेटेर फर्किनु भए। एउटा सानो फुच्चे केटो छ अरे, बुढो केटो, ढुङ्गामा निदाएछ अरे, थाकेर निदायो।
हजुर। हजुर।
अनि ठ्याक्क निन्द्रामा चाहिँ देखेछ अरे, के खोजेको है भनेर सोधेछन् अरे माताले।
हजुर।
भेडा खोजेको, फलफुल के साँड मलाई दिने भेडा देखाइदिन्छु भनेको भेडा देखाउनु तिमी को हो त?
हजुर। ए हजुर।
म पाथिभरा माता हुँ।
हजुर।
कहाँ छौ तिमी? फल्ना ठाउँमा म गुफाभित्र छु, यस्ता ठाउँमा छु।
हजुर।
दिने परमेश्वर दिन्छ भने जुर्को उठ्छ, अब कामदै उठ्यो अरे।
अच्छा।
कामदै उठ्यो, बग्दै बग्दै अघि लाग्यो, ठुला मान्छे पछि पछि लागे, गएर पस्यो गुफाभित्र। गुफाभित्र पसेर उहाँ दर्शन गरे। अनि त्यो पहिले सृष्टिमा त्यो उत्पत्ति हुँदाखेरि साँड भेडाको साँडले दिएको त्यहाँ बलि ताप्लेजुङमा। अनि वर्षेनी हामी पाठो पूजा गरौँ माताको भन्दा यहाँ आइपुग्ने बाटो देखिँदैन। अब यसो गरौँ त भनेर चोया माल्या काटेर चोया काटेर गाँच्दै गाँच्दै बाँध्दै बाँध्दै बुटामा बाँध्दै उनीहरूलाई गोठसम्म पुर्याएको थिएन अरे।
अच्छा।
अनि यस्तै भक्तजन जान थाले दुई चारजना। पाथिभरा माता कहाँ छ है गोठाला भन्दा यो चोया नछोडी जाऊ पुग्छ। चोया नछोडी गए ठ्याक्कै पुगे।
पुग्यो।
कतिपय मान्छे भित्र निस्किँदैन थियो अरे, भित्रको भित्रै दबिने, कतिपय निस्किने।
हजुर हजुर
अनि ती जानेले पनि त्यही चोया टान्न थाले, अरू जानेले पनि त्यही चोया टाङ्न थाले।
हजुर
पछि पछि अब मान्छेले बाटा पाए, बाबियाको हतियार बाटेर टाङ्न थाले।
हजुर।
त्यो के भने त्यो बाटो देखाउने प्रथा, कोही पनि नहराओस्, त्यो पुग्नलाई।
बाटो देखाउनको लागि त्यो पुरीसम्म पुग्नलाई।
र अहिले त भित्र माता भित्र छन्।
हजुर।
महेन्द्र राजाको पालामा राजाभित्र गएर चाहिँ आदेश परेछ राजालाई, पुगे।
ए महेन्द्र राजा पनि पुग्नुभयो त्यहाँ?
अनि राजा जानै हुँदैन थियो अरे पाथिभरामा, नजानेर गए।
हजुर
अनि आदेश परेर चाहिँ बाहिर निस्केर सिधै अनि सेना बोलाएछन् र यो मेरा जन भक्तजन मेरा जनता मर्ने रहेछन्, यो बाटो भत्काइदियो।
त्यो तपाईँ हेरेकै हो है।
हजुर।
हामी पूजा कहाँ गर्नु सरकार भन्दा पूजा यहाँ गर, माथाडी देखाइदिए।
हजुर।
अहिले माथाडी मुन्याडी तल भित्र गुफाभित्र छन् माता त छँदैछन् अहिले, त्यहाँ जाने छन् माता चाहिँ, तर त्यहाँ जाने बाटो चाहिँ छैन अहिले।
अझै नै छन्।
यता भक्तजनले
ल हजुर, ल ल हजुरलाई ल धेरै
ल
हस् हजुर,
धेरै यहाँ एकछिन पख्नु यहाँ मेरो बाजेलाई चाहिँ कहाँको त्यतिकै त म
हस्
ल यति मेरो फ्यामिली।
जान दिन्न नि त हौ। ल यो मेरो फ्यामिली, ल आइज नानी।
खै भान्जा कहाँ गयो? भान्जा खोइ
ए भान्जा, भान्जा यहाँ आउन,
दाइ कहाँ जानु? दाइ बाहिर हुन्छ।
छिटो आउँदैछ
ल छिटो आउन, छिटो। यहाँ बाजेलाई हतार भइसक्यो, आमामा भित्र भिड भइसक्यो। ओहो, मेरो छोरा छोरी श्रीमती हामी अमेरिकाबाट आएको, यहाँ पनि यहीँ आइपुग्नेको छोरा।
यो भाइ चाहिँ छोरा सबैको।
छोरा ल ल ल छोरा र छोरीले त बाजेलाई ल दुईजना नै भएर, दुईजना भएर ल बाजेलाई ल
छोरी छोरा भान्जा आशीर्वाद धेरै आशीर्वाद दिनुभएको कामना दिनु।
नारायण नारायण शान्त पाथिभरा हुँदा तिमी पाथिभरा हुँदा छाती माता हुँदा तिमीलाई टाढा आएका भक्तजनलाई चाहिँ तिमीले दया कृपा गरेर हाकदाका कुरा पुर्याइदिनु।
ल ल भान्जा ल हात यता ल्याऊ ल ल है
जिउमा कहिले रोग नलागोस्, मन शोक नलागोस् है भगवती माता, तिम्रा शरण पराए तिमीले शक्ति दिनु। यहाँ दुई चार चरण चाहिँ यो बात पाथिभरा माताको विषयमा चाहिँ म भजन भन्नुला भन्ने मेरो इच्छा त थियो, तर भक्तजनहरू भिडभाड भएको हुँदाखेरि मैले भ्याइनँ। यति भन्दै हजुरहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ।
ल हजुर ल ल ल प्रणाम।
हस् हस्।
यहाँ बस्दै हुन्छ
कता अरे हिमाल?
यता महाकाली हिमाल त्यो
महाकालु हिमाल ख्याम्पलुङ,
यता गाई हिमाल, यो यस्तो लामो छ नि त गाई हिमाल, के गणेश हिमाल।
महाकालु हिमाल ख्याम्पलुङ भनेको यही हो। तर पनि अब अलिकति क्लाउडी चाहिँ छ, त्यो हटेको भए चाहिँ एकदम क्लियर देख्थ्यो।
जान्छ
र पनि अब केही दुःखै मन गर्नु पर्ने छैन। लाली गुराँसको बोट चाहिँ सबै यही हो, तर फुलको थोपा चाहिँ एउटा पनि छैन। हामी अलिकति छिटो आएछ र पनि अब फुल्ने बिरुवा रुख त त्यही हो। यो के बुढा,
यसले उठाएको
यो के?
साथीभाइ दर्शन पाएँ आए आए कतै हेर्छु।
यो तलको यो जङ्गलहरू सबै यो गुराँस हो क्या, यो फुल्दाखेरि कस्तो देखिन्छ।
ए त्यही हो। अहिले चारजना किन भेला हुँदा चारजना अलिक भेला हुनु।
गुराँस हेर्नु पाएको
म दाइ भन्नु नि, दाजु जुत्ता लाउँदै। यता त राम्रो आएन हौ, अँध्यारो आयो।
उता उता गुराँस देखाइदिनु है। गुराँस के रुकेर
यता फर्कान्छ, ऊ यता क्लियर आएन। बुढो उता जाउँदै छोराछोरीमा, बुढे छोराछोरीमा जाउँदै बिचमा बस्यो, बिचमा बस्यो।
माफ दिए कान्छी, कान्छीलाई यहाँसम्म ल्याइदिएर आएको।
हाम्रो भान्जा चाहिँ जुत्तामा बान्छानमा निरन्तरता दिएछ। ल उता चारजना जाउँ, आउँछ नि मजाले। कान्छ चारैजना जाउँ हुन्छ।
आउनुहोस् न दाइ, आउनुहोस्।
ल ल ल एक राउन्ड लाउँ।
यो चाहिँ बलि दिने ठाउँ, बलि दिने
भोलिदेखि
यो त्यो गीत चाहिँ यो सही थियो के
यो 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 सब यो गुराँसको यो जङ्गल।
अलिअलि फुलेको छ उता त। ओहो उता त उता
लाली गुराँस इन्टरनेसनल फुल देखाउनु चाहिँ आइएको हो र आएको पनि हो। बाइचान्स किनभने चाहिँ अब अलिकति हामी छिटो आइएछ, फुल फुल्ने चाहिँ अलिक ढिलो गरेछ र पनि आफ्नो मनको मनोरञ्जन दृश्य भने चाहिँ गरियो।
कुन्ती मोक्तानको गीत छ नि लाली गुराँस।
फुलको दृश्य देख्न नपाए पनि हामी अलिकति फुल चाहिँ देखिएका छन्।
अलिअलि फुलै देख्छ फुल अलिअलि।
त्यो म्युजिकको छेउमा चाहिँ एउटा नाच्नुपर्छ है अलिकति सबैजना।
म भिडियो गर्ने तपाईँहरूमा
ल यहीँ आयो मजाले, यो राम्रो म्युजिक आयो। समाउँदा बुढे ड्याडी म नाच्छु नानी लालेसम्म
गाई
त यो चाहिँ अब
गाईको फेमस
त्यो धुप देखायो नि भाइलाई, त्यो माइजूले क्या त त्यो उमा देखाएको भने होइन फोटोमा। हो त्यो चाहिँ यो बिच बिचतिर नि त्यो अर्को अर्कै रमाइलो हुन्छ।
जाउँ न यसको फेदैमा एकछिन,
त्यहाँ पुग्छ
त्यसको फेदसम्म चाहिँ जाउँ न त्यहाँ आइसकेपछि
सबै त्यहीँको
फेदमा गयो भने गुराँसै देख्दैन मामा, माथि टुप्पामा हुन्छ फेरि।
यहाँनिरबाट।
यता यता यहाँनिर आएर आफ्नै दुनियाँमा रमाउनु।
दुनियाँ मापासे त यहाँ चढाउने होला भाइ होइन?
हजुर
दुनियाँ मापासे त यहाँ चढाउने होइन?
ल है, इन्टरनेसनल फ्लावर्स हेर्न आएको, तर फुल चाहिँ देखिएन। फुल्दाखेरि एउटा चाहिँ फुलेको रहेछ। यो चाहिँ कस्तो भने टाउकोमा एउटा फुल सिउरेको जस्तो रहेछ, एउटा फुलेको।
यहाँ सुत्नुपर्छ है एकछिन, यस्तो मजा आउँछ आमा।
र पनि यसमा we are not mine एउटा भए पनि फुल देख्न पाइयो।
सुत्नु सुत्नु माइजू, सुत्नु त माइजू कति मजा आउँछ
यसैमध्ये धेरैभन्दा धेरै गर्व गर्नुपर्छ हामी जति पनि आउने दाजुभाइ दिदीबहिनीहरूले।
भाइ, सुत त क्या मजा। त्यो तल त्यो
मात्र एउटा रुख देखियो, त्यहाँ पनि फुल्दो रहेछ।
अर्को नै दाइ आएछ नि।
आइया ढाँसो जाऊ त उकालो बाटोको।
सुत्नु सुत्नु सबैजना, अर्कै मजा आउँछ। आमा
म त सुत्दिनँ।
पुरा चिल भएको मजा आउँछ कि चिल। मामाको त्यो पछाडि गोबर छ है, अलि उता जानु मामा,
यहाँ गोबर
है।
पछाडि गोबर छ
गोबर छ पछाडि,
हो र
अलि सुत्नु, अर्कै आनन्द आउँछ क्या।
गोबर यहाँ
एक निन्द्रा सुतेर जानुपर्छ,
यो घाममा सुत्दा कति मिठो
कस्तो आनन्द छ क्या।
निन्द्रा लाग्यो। अलिक देखेन कि यो
अलिकति हात देखाउ कान्छा, मुन्टो देखाउँदै कान्छा
हजुर
फुल टिपेर ल्याउनु त राम्रो राम्रो। त्यो हाँगा तानो भयो
त्यो हाँगा जानु अहिले फेरि क्यामेरा छ होला।
भयो भयो, त्यतिमा उँभो सक्दैन भने नजाऊ।
बाउ पनि जोकर, छोरीलाई पनि जोकरै बनायो।
सिँगै भइहाल्यो माथि त सिङ भइहाल्यो नि।
हजुरले गुराँस टिप्नु दिनुभयो होइन? जस्ट उ त्यो फेद फेदको टिपेको।
बुक्की फुलहरू यहीँनिर क्या, यस्तोमा यो बुक्की फुलहरू यस्तो मजाले यस्तो सेतो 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 फुल्छ क्या यतिखेर चाहिँ समरमा चाहिँ।
समरमा चाहिँ।
यस्तो उयो हेर्नु न, त्यो पहेँलो पहेँलो हो त्यस्तोहरू नि, त्यो सेतोहरू कस्तो रमाइलो हुन्छ नि त यस्तो।
साह्रो सकिएन नानी।
त्यो त्यही त हो भेडीगोठतिर भने भेडाहरूले पनि त्यही त यो जडीबुटीहरू खाएको हुन्छ नि त, त्यसको मासु खाँदाखेरि चाहिँ एकदम अर्कै इनर्जी आउने।
लेखतिर नि यो यस्तै त होला
यस्तै हो नि मामा, यस्तै हो। धेरै लेखमा त म नि गएको छैन, तर यो पनि धेरै उच्च ठाउँ हो नि मामा।
कति हजार कान्छ यो?
खै त्यो तल लेखेको छ, मैले त थाहै छैन, हेर्नुपर्छ त्यो नेटमा।
होइन अघि भनिरहेको थिएँ त्यहाँ।
फेरि राम्रो
यो ब्लक बोकेर ल्याएर।
त्यही त नि, यहाँसम्म ल्याएर धेरै कचौरा रहेछ, धेरै कचौरा रहेछ। मैले पनि तपसेको चौरमा क्या त्यो अस्ति हामीले गरेँ नि, त्यहाँ चाहिँ यस्तै बिछाउने रहर हो, तर अब रहरले मात्रै नहुने।
हजुर, रहरले नहुने, पैसा पठाइदियो भने त्यो तपाईँहरूले त्यो फोटो लगा भनेर लगा, त्यस्तै हो, आउँदा छैन।
होइन, यो चाहिँ देउरालीलाई चढाउँदाखेरि सबैजनाले चढाउँदै एकजनाले अर्कोले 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 गर्दै यो चाहिँ धेरै रास भएपछि यही नै एउटा मन्दिर बन्छ भन्ने मैले सुनेको हो, जहाँसम्म लाग्छ यो सबैले त्यही भएर हुनु त यसो गरेको ठाउँमा सबैले यसो गरेर लाउनु पर्ने हो, आफ्नो आफ्नो भावले गरेको। अनि बाटो हिँड्दाखेरि यसरी पाएको यसरी चढाउने रे, अनि अर्को चढाउने रे, यतापट्टि अनि यो धेरै रास भएपछि त्यही मन्दिर हुन्छ अरे क्या नानी। यो डाँडामा यो बुढाबुढीले नाचेर तमास गरेको चाहिँ भन्नु होला, कसैले नभनिदिनु होला, किनभने यहाँ चाहिँ एकदमै भजन कीर्तन त्यो डाँडा नै यति खुसी भएर लगाइरहेको थियो। त्यसैमा हामी पनि अब एक फन्का रमाइलो गरेको, किनभने भजन कीर्तन सुन्दाखेरि जो कोहीले पनि अब एक फन्का त घुम्नै पर्छ भन्ने प्रचलन मैले सुनेको थिएँ र मलाई पनि अब त्यो रहर नहुँदा पनि बाध्यता भजनमा त अलिकति घुम्नै रहर लागेर घुमेको, कसैले अन्यथा नलिदिनु होला प्लिज यसको बारेमा। सबैजनालाई नमस्कार। माथि माताले सबै आँटेको चिताको पुरोस्, आज हाम्रो पनि त्यही आँटेको चिताको पुगोस्। सबैजना अकल भकल गरेर आएको हुन्छ र आउने रहर पुरा भयो। Thank you, जय माता। यी हिमाल पहाड तराईदेखिको चढ्दै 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 आएर गऱ्यौँ है माता। आज चाहिँ जिन्दगीमा यति धेरै वर्ष जन्मेर हुर्केर पनि नेपालमै आफ्नो यस्तो गन्तव्यमा आइपुगेको थिएन, पहिलोचोटि आइपुग्यो। किनभने हाम्रो हेल्थ र स्वास्थ्यले हामीलाई हेल्थ चाहिँ साथ चाहिँ दिएको थिएन र पनि एउटा भगवान्को आश भरोसा भनेको यही हो। किनभने हामी अब पुछारबाट नै फर्किने सल्लाह थियो र पनि अब चढौँ न त सबै चढ्दा के हुन्छ भन्ने डाँडाले आयो। यो डाँडा काँडा चाहिँ पार गरियो। एकदमै रमणीय। यहाँ आएपछि त आफ्नो सबै जिन्दगीलाई बिर्सेर यति रमणीय इन्जोय गरेँ कि oh my God, everybody come this हाइटमा सबैजना इन्जोय गर्नु होला। पछिबाट माताको दर्शन गर्नु होला। त्यहाँ आएर सबैले दर्शन गरेर आँटेको चिताको सबैलाई पुगोस् हे भगवान्। अब अघि जाँदा त हामीलाई एकदम स्याफ्या भएर यहाँ मैले केही पनि गर्न सकिनँ। अहिले चाहिँ यो ओह्रालोकोमा बनाउँदैछन् झरियो ओह्रालो। यी टिनहरू चाहिँ के हो अरे, अब उँभो जाँदाखेरि उकालोमा गाह्रो साह्रो हुन्छ, घामले पोल्छ, पानीले कुट्छ भनेर चाहिँ यो टिनहरू ओढाएर यस्तो बनाएको रहेछ। यो हिँडेर जानु चाहिँ यस्तो रमाइलो ठाउँ छ कि आफ्नो हेल्थलाई पनि हुने, के भन्छ एक्सर्साइज पनि हुने। अनि यो पानीले कुट्न भन्नु पनि परेन, हिउँले कुट्न भन्नु पनि परेन, यो सबै छोपिदिएछ है दाजुभाइ दिदीबहिनी बा आमा सबै मेरो सानो अनुसारको आफन्तजनहरूलाई आउनु सक्नुहुन्छ भने कहिले पनि नछुटाउनु नचुकाउनु होला। तल चाहिँ ताप्लेजुङ डाँडा हाम्रो छोरी ज्वाइँको गाउँ अरे।
अनि हाम्रो सिटौला दाईको गाउँ अरे। जे होस् मेरो बुढाको कतिलेदेखिको अघिदेखिको रहर चाहना चाहिँ तिनजुरे मिल्के डाँडाको दर्शन पनि गरियो। किनभने फ्रेस मोडमा हेरिदिनुहोस् श्रीमानज्यू।
त्यसमा मलाई 100% खुसी
माथिहरू आउँछ है
ओके रमाइलो।
रमाइलो।
बनाउने।
अब चाहिँ यहाँ यति गरौँ होला है।
हस्
त्यो काँसाको दुईवटा 2 महिना भएको यत्रो के चल्न को साह्रो खटेको।
अँ